नमस्ते। अहिले देशको चुनावी राजनीतिमा एउटा मुद्दा निकै चर्चाको विषयको रूपमा उठिरहेको छ। केही मानिसहरूले एउटा अभियान चलाएका छन्। अहिले हिजोका भ्रष्टहरू, सत्तामा रहने मानिसहरू, उनलाई भोट दिनु हुँदैन अथवा नो not again भनेर एउटा चाहिँ अभियान चलाइरहेका छन् र त्यसका विरुद्धमा निर्वाचन आयोगले एउटा डन्डा प्रयोग गर्न खोजिरहेको छ, प्रयोग गरिरहेको छ। अथवा उनका विरुद्धमा कुनै पनि प्रकारको प्रचार गर्न पाइँदैन भनी निर्वाचन आयोगको तपाईँको निर्णय छ। अब यो निर्णयलाई सामान्य निर्वाचन आयोगको आचार संहिताको मुद्दा अथवा चाहिँ उसले चाहिँ अलिकति यसलाई व्यवस्थित गर्न खोजेको भन्दा पनि यसको अन्तर्वस्तु के हो र यो कहाँ जोडिएको छ, यसको छलफल नै अलिकति बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। हामीले यो निर्वाचन आयोगको जो अहिले जस्तो केही मान्छेहरूको बचाउ, जो हिजो सधैँभरि सत्तामा रहे, सधैँभरि लुटेर सधैँभरि देश बर्बाद पारे, उनको बचाउमा जो निर्वाचन आयोग उत्रिएको छ, यसको अन्तर्यलाई बुझ्नको निम्ति अलिकति हामी अगाडिको पृष्ठभूमिमा जानुपर्छ। जस्तो यो 62-63 सालपछि यो साम्राज्यवादी शक्तिहरूले त्यो मिसनमा जुन व्यक्तिहरू अगाडि ल्याए, सत्ता राजनीतिमा उनको मोनोपोली होस् भनेर उनले धेरै खालका गैरकानुनी अवैधानिक प्रयोगहरू गर्दै आएका छन्। जस्तो 63 सालपछि हामीले एउटा लामो चरण हेऱ्यौँ, होइन, कुनै पनि निर्णय गर्दा जस्तो त्यो संसदमा लग्नुभन्दा पहिले अथवा त्यहाँ निर्णय हुनुभन्दा पहिले कहिल्यै शीर्ष बैठक भन्ने चार पाँचजना व्यक्तिबाट निर्णय गराउने, कहिले चाहिँ दलीय सहमति भन्ने त्यहाँ निर्णय गरेर संसदमा लाद्ने, यस्ता खालका प्रयोगहरू हामीले धेरै देख्यौँ। यो किन गरियो त भन्छ भने उनीहरूले जुन मिसनमा व्यक्तिहरू प्रयोग गरिरहेका छन् त्यसमाथि आँच नआओस्, त्यो मिसनमाथि आँच नआओस् भन्ने हिसाबले उनीहरूले गरे। र त्यसपछि पनि जस्तो देशलाई गिजोल्नको निम्ति धेरै हतियारहरू प्रयोग भए, जस्तो कर्मचारी तन्त्र छिन्नभिन्न भयो, सबै ग्याङमा परिणत भयो, पुलिस सकियो। अब हामीले भर्खरै चाहिँ सर्वोच्च अदालतको तमासा पनि हेऱ्यौँ। र अहिले निर्वाचन आयोग जस्तो अख्तियार अब त्यही ढङ्गले प्रयोग भइरहेको छ। यिनी सबै कहाँ प्रयोग भएको छन् भन्छ भने एउटा बाहिरी मिसनमा उनीसँग सम्बन्धित व्यक्तिहरूलाई जोगाउने अथवा सत्तामा उठाउने र चाहिँ जो कमजोर छ अथवा जो सत्ताबाट चाहिँ वञ्चित छ, पहुँचबाट चाहिँ कमजोर छ, त्यसलाई सिद्ध्याउने रणनीतिमा प्रयोग गरिरहेका छन्। जस्तो हामी अख्तियारको देख्छौँ, अरबौँका मुद्दाहरू होइन अख्तियारमा छन् जिम्मेवार मान्छेहरूका, तर उनीहरू त्यो छानबिन गर्दैनन्। उनीहरू छानबिन कहाँ गर्छन् भन्छ भने खरदारको, नासुको अथवा चाहिँ पिउनका मुद्दाहरू तपाईँको छानबिन गर्ने, भ्रष्टाचार चाहिँ दण्डित गर्यौँ भन्ने नाटक मञ्चन गर्ने यस्तो खेल धेरै पटक हुँदै आएको छ। र अहिले निर्वाचन आयोगको खेल पनि त्यही हो। यसको खेल के हो भन्छ भने अहिले नेपालको सत्ता राजनीतिमा यो विदेशी शक्तिलाई चाहिने जुन पात्रहरू छन्, यिनी पात्रहरू नहारुन्, त्यसकारणले यिनको विरुद्धमा हुने अभियानलाई कसरी रोक्ने भन्ने काममा निर्वाचन आयोग प्रयोग गरिएको छ। र उसको यो अहिलेको भूमिका एउटा जो गुन्डाको रूपमा देखा परिरहेको छ, यसले यिनीहरूको तथाकथित लोकतन्त्र अथवा चाहिँ तपाईँको वाक स्वतन्त्रताको जो एउटा बकवास यिनीहरू गर्छन्, यसको सार्थत्व के हो भन्ने कुरा पनि छरपष्ट बाहिर आइरहेको छ। मैले अलिकति अब यो चाहिँ निर्वाचन आयोगको अब यो चाहिँ तपाईँको चरित्रभन्दा अगाडि, यसभन्दा अगाडि जो केही प्रयोगहरू भए अथवा अहिले भइरहेका छन्, मैले त्यसमा चाहिँ उनले कहाँ कसलाई कसरी बचाउन खोजिरहेका छन् म त्यहाँ अलिकति जान चाहन्छु। जस्तो काङ्ग्रेसको अहिलेको चुनावी घोषणापत्रमा अब नेपालीहरूलाई दिने आश्वासन छोडेर, होइन, तिनी चाहिँ अविश्वसनीय आश्वासन छोडेर उसले केही महत्त्वपूर्ण दुई तिनवटा चिजमा प्रतिबद्धता जनाएको छ। जस्तो चाहिँ तपाईँको उसले एमसिसी पारित भएकोमा गर्व गर्यो, आफ्नो घोषणापत्रमा गर्व गर्यो। त्यसपछि युक्रेनको पक्षमा रुसका विरुद्धमा खडा भएको चिजलाई उसले सही ठहर्यायो र चीनसँग चाहिँ तपाईँको जो बिआरआईसँग सम्बन्धित सम्झौताहरू भएका छन्, यिनी सम्झौताहरूलाई आवश्यकता र हित अनुसार कार्यान्वयन गर्ने भन्यो। उसलाई चाहिँ एउटा चाहिँ तपाईँको एउटा प्रश्न चिन्हभित्र राख्यो। अब यसले के देखाउँछ भन्छ भने काङ्ग्रेसको समग्र कित्तालाई अमेरिकनहरूले, इन्डो पश्चिमा भनौँ, इन्डो पश्चिमा शक्तिहरूले अहिले युक्रेनको जेलेन्स्कीको रूपमा उतार्न खोजिरहेका छन्। अथवा नेपालको संस्करणको कुरा गर्ने हो भने जो बाङदी खम्पा विद्रोह जो भयो नेपालमा, अब स्पष्ट रूपमा त्यो भूमिका खेल्ने एउटा पात्रको रूपमा खडा गर्न खोजिरहेको स्पष्ट देखिन्छ। अब अर्कोतिर मैले चाहिँ तपाईँको यिनको गठबन्धन, अब अहिले विदेशीहरूले चारैतिर यो चाहिँ अनैतिक मान्छेहरूलाई विचार नभएका, मूल्य नभएका, सिद्धान्त नभएका, नैतिक रूपमा च्युत भएका मान्छेहरूको गठबन्धन यसरी बनाइरहेका छन् कि कताबाट उनीहरूलाई फाइदा हुन्छ, होइन। त्यो गठबन्धनका पछाडि कुनै आधार छैन। म एउटा तपाईँको उदाहरण दिउँ, जस्तो काङ्ग्रेसभित्र काङ्ग्रेसको गठबन्धन हेरौँ। काङ्ग्रेसको गठबन्धन एकातिर काङ्ग्रेस छ जो खुलेआम अमेरिका अथवा नेटो अथवा चाहिँ तपाईँको पक्षमा उभिएर खुलेआम चीनको विरुद्धमा लागिरहेको छ एउटा। अर्कोतिर त्यही गठबन्धनभित्र माधव नेपाल जस्ता मान्छेहरू छन् जो चिनिया कम्युनिस्ट पार्टीको भाइचारा साथी हुन्, भाइचारा सम्बन्ध कायम गरिरहेका छन् र त्यहाँभित्र प्रचण्ड जस्ता मान्छेहरू पनि छन्, बाबुराम जस्ता मान्छेहरू पनि छन्, होइन। यो एउटा विजातीय, देख्दाखेरि विजातीय, यद्यपि यो सजातीय गठबन्धन हो तर बाहिर देख्दाखेरि विजातीय। अब ओलीको गठबन्धनतिर हामी हेरौँ, त्यहाँभित्र को छन् भन्छ भने ओलीभित्र होली वाइनको जो नायक हो एकनाथ ढकाल, होइन। होली वाइन चाहिँ एउटा जो चर्च हो त्यसको विस्तारको निम्ति नेपालमा काम गर्ने एकनाथ ढकाल नम्बर 1। दोस्रो त्यहीभित्र छन् हिन्दू राज्यका कट्टर पक्षपाती कमल थापा, एउटै मोर्चामा छन्। र त्यसैभित्र छन् तपाईँको राजेन्द्र लिङ्गदेन, होइन, राजतन्त्रवादी, र त्यसैमा छन् केपी ओली गणतन्त्रवादी। तर यिनीहरूको गठबन्धन कुन मूल्यमा बनेको हो कसैसँग यसको जवाब छैन, तर बन्यो। किन बन्यो भन्छ भने यो अरू कसैको आवश्यकताको निम्ति बनिरहेको छ, होइन। अब यिनीहरूमध्ये जस्तो अब यिनीहरूलाई खटाइएको छ, जस्तो हिजो एक ढङ्गले खटाइयो, जस्तो हामीले केपी ओलीको कार्यकालमा हेऱ्यौँ, प्रचण्डलाई ओलीलाई एक ठाउँमा जोडियो। अब उनीहरूले जुन आशाले जोडेका थिए त्यो काम भएन, उनीहरूले तोडे। अब प्रचण्डलाई चाहिँ शेरबहादुरतिर पठाए, केपी ओलीलाई अर्कोतिर पठाए। त एउटा ड्युटीको अदला बदली हो, यिनको राजनीति भनेको अरू कसैले दिने ड्युटीको अदला बदली हो। अब उनीहरूले यो अदला बदली चाहिँ यो ध्रुवीकरण जो दलाल कित्ता छ यसलाई कसरी चाहिँ ध्रुवीकरण गरेर एउटा आफ्नो निम्ति काम गर्ने एउटा कङ्क्रिट शक्तिको रूपमा चाहिँ निकाल्ने भन्ने चाहिँ एउटा सकस जो बाहिरी शक्तिहरूलाई छ त्यसको एउटा चाहिँ तपाईँको प्रयोग यहाँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू आफैले पनि हामी के गरिरहेका छौँ भन्ने कुरा यिनीहरू आफै पनि बुझ्दैनन् र यसको जवाफ यिनीहरूसँग पनि छैन। अब यो के हो भन्छ भने मैले यसलाई कहाँ जोड्छु भन्छ भने यो अस्तित्व रक्षाको एउटा ठुलो चुनौती, ठुलो सकसबाट गुज्रिरहेका छन्। जस्तो यो गठबन्धनको जो स्वरूप देखिन्छ त्यति मात्रै होइन, यो तपाईँको राजेन्द्र लिङ्गदेलको भर्खरै एउटा चाहिँ तपाईँको भनाइ भनेर मिडियामा आएको छ। उनले के भनेका छन् भन्छ भने चुनावपछि एमाले गठबन्धन र माओवादीको क्वाटी सरकार बन्छ भन्ने कुरा छ, उनको क्वाटी सरकार अथवा खिचडी सरकार। अब त्यो असम्भव मैले देख्दिनँ। मैले भने नि किन भन्छ भने यिनी खटाए अनुसार काम गर्ने मान्छे हुन्, होइन। जस्तो हिजो ओलीसँग बस्न सक्ने प्रचण्ड आज शेरबहादुरसँग छन्, भोलि कमल थापासँग जालान् अथवा पर्सि अर्कोसँग जालान्, किन त्यो कसैले चाहिँ तपाईँको दिने जिम्मा हो त्यो। त्यस कारणले चुनाव चाहिँ दुईटा विरोधी गठबन्धन भएर लड्ने र चुनावपछि यिनीहरू बिचमै सरकार बन्ने त्यो कुनै असम्भव कुरा होइन, होइन। नेपालमा त्यो हुँदै आएको छ। अब यो अस्तित्व रक्षाको सङ्कट हो, निर्वाचन आयोगले यही काम गरिरहेको छ। जस्तो यिनीहरू अस्तित्व एकातिर यिनको अर्थमा अस्तित्व रक्षाको चाहिँ समस्या र साम्राज्यवादीहरूलाई आफ्ना दलालहरूलाई कसरी जोगाउने र सत्तामा कसरी पुर्याउने भन्ने तपाईँको चिन्ता। अब यो दुईटा चिजलाई कसरी चाहिँ आफ्नो तर्फबाट चाहिँ निर्वाह गर्ने, एउटा जिम्मेदारी निर्वाह गर्ने त्यो काममा निर्वाचन आयोग लागेको छ। र यसको यो हरकतले के देखाउँछ भन्छ भने लोकतन्त्र प्रजातन्त्रका जो बकवासहरू हुन्, होइन, यो साम्राज्यवादीहरूका त्यसका दलालहरूका जो बकवास हुन् तिनी कति खोक्रा, कति सारहीन र कति औचित्यहीन छन् भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। उनीहरूलाई अप्ठ्यारो नपर्दासम्म लोकतन्त्र हो, उनलाई अप्ठ्यारो पर्ना चाहिँ तपाईँको फाँसीवाद हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जो अस्तित्व रक्षाको सङ्कट आछ, अब यो सङ्कटबाट यस्ता हावादारी आश्वासन दिन यिनीहरू बाध्य भइरहेका छन्, किन अब मुद्दा छैनन्। जस्तो संविधान जारी भइसकेपछि यिनले मान्छेलाई बराल्ने मुद्दा छैनन्। त्यस कारणले यहाँ चाहिँ तपाईँको बडो नाटकीय रूपमा, होइन, जस्तो चाहिँ तपाईँको के अरे 47 सालपछि चाहिँ सत्तामा आएका मान्छेहरूको सम्पत्ति छानबिन गर्ने माओवादी जस्तो पार्टीले दिएको आश्वासन, होइन, जो देशको सबभन्दा ठुलो लुटेरा हो उसले दिएको आश्वासन। अब त्यसपछि 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर बनाउने, खाद्यान्नमा, तरकारीमा, फलफुलमा आत्मनिर्भर बनाउने, 20 लाख मानिसहरूलाई रोजगारी दिने, यस्ता खालका चाहिँ तपाईँको तुक न बेतुकका जो आश्वासन दिइरहेका छन्, यो अब आफू कसरी जोगिने भन्ने जो पीडा हो त्यसबाट उब्जिएको चाहिँ तपाईँको एउटा यिनको बयान हो।
अब यिनले जे भनिरहेका छन्, पहिलो कुरा त यिनको चरित्रले त्यो गर्न साथ दिँदैन, यिनले कहिले गरेको पनि होइन। दोस्रो कुरो त्योभन्दा महत्त्वपूर्ण के हो भन्छ भने जस्तो 5 वर्षभित्र नेपाललाई आत्मनिर्भर बनाउने जो भनेका छन्, यो कति झुट र कति बेमानी भयो। योभन्दा अगाडि जस्तो सिङ्गापुर बनाउने भने, स्विजरल्यान्ड बनाउने भने, युरोप बनाउने भने, त्यस्तै खालको एउटा मान्छे बराल्ने जो चाहिँ तपाईँको मुद्दाहरू उठाइरहेछन्, यो कति हास्यास्पद छ भन्ने कुरा देखाउन म एउटै उदाहरण दिन चाहन्छु। जस्तो यिनीहरूले नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्राकोसँग एउटा सम्झौता गरेका छन् धेरै पहिले। त्यो सम्झौता के हुन्छ भने खुला बजार अर्थतन्त्रलाई स्वीकार गर्ने। अब खुला बजार अर्थतन्त्र, फ्री मार्केट इकोनोमी भनेको के हो भन्छ भने जस्तो हाम्रो देशमा बाहिरबाट कुनै पनि देशबाट आउने सामानलाई यहाँ रोक्न पाइँदैन, खुरुक्क आउन दिनुपर्छ। हामी त्यसैको शिकार भएका हौँ। किन हामीसँग सानो पुँजी छ, होइन, कमजोर पुँजी छ, हामीसँग तपाईँको सानो मात्रामा उत्पादन हुन्छ, सानो उत्पादनमा लागत बढी पर्छ। जस्तो थोरै उत्पादन गर्दा त्यही सामान लाखौँको मात्रामा उत्पादन गरे लागत सस्तो पर्छ र त्यही सामान हजारमा उत्पादन गरे लागत एकदमै बढी पर्छ। र हाम्रो पुँजी, हाम्रो चाहिँ सानो आकारको उत्पादन र हाम्रो कमजोर प्रवृत्तिले गरेको जो उत्पादन हो नि, त्यो विदेशी मालसँग कहिले पनि प्रतिस्पर्धा गर्न सक्दैन मूल्यमा। हामीलाई त्यही सिद्ध्याएका हुन् 47 सालपछि। त्यसलाई भनिन्छ खुला बजार अर्थतन्त्र। यो सम्झौता कायम राखिकन यसलाई खारेज गर्छौँ नभनिकन यिनले देशलाई आत्मनिर्भर बनाउने कुरा गरिरहेका छन् भने एउटा आपराधिक मानसिकता यिनको जो देखिन्छ नि, जहाँ यिनले देशलाई फसाएका छन् त्यो समस्या समाधानको कुरा गर्दैनन् र नबुझ्ने मान्छेहरूलाई बराल्नको निम्ति होइन यति लाखलाई चाहिँ तपाईँको रोजगारी दिने अथवा खाद्यान्नमा आत्मनिर्भर बनाउने यस्ता खालका जो कुराहरू गरिरहेका छन्। अब मलाई के लाग्छ भन्छ भने तपाईँको 63 सालपछि यिनले यस्ता पपुलिस्टहरू, हास्यास्पद कुराहरू पहिलोपटक उठाइरहेका छन्। मैले अघि नै भने कि यिनीहरूसँग अब मुद्दा छैन, चुनाव लड्ने अब मुद्दा छैन। हिजो हो मान्छे बराल्नलाई यिनले के भने, गणतन्त्र भने, राजाले देश भाँड्यो गणतन्त्र भने, होइन संहिता नभएर देश बनेन भने, संविधान सभाबाट संविधान जारी नभएर देश बनेन भने, होइन यिनले भनेको सबै भयो तर देश झन् डामाडोल हुँदै गयो। त्यस कारणले हिजो यिनले जो मुद्दा उठाथे ती पनि नक्कली थिए, अरूका मुद्दा थिए र तिनी नेपालका समस्या पनि थिएनन्, आवश्यकता पनि थिएनन्। भएको भए समस्या हल हुन्थ्यो। नेपाल झन् झन् बिग्रिँदै गयो र अहिले त्यस्ता मुद्दाहरू नभएपछि, त्यहाँ बदनाम भएपछि यिनले चाहिँ तपाईँको मानिसहरूलाई अब हामी यसो दिन्छौँ र उसो दिन्छौँ भन्ने खालका हास्यास्पद कुराहरू तपाईँको गरिरहेका छन्। अब यो एउटा अस्तित्वको सङ्कट हो, यो मैले भन्न खोजेको एउटा अस्तित्वको तपाईँको सङ्कट हो। र अहिले यो सङ्कटलाई टार्नको निम्ति यदि यिनीहरूले जो सङ्कटलाई हिजोसम्म जसरी छलछाम गरे त्यसबाट चाहिँ नहुने सम्भावना देखेपछि, जस्तो हिजो यिनी अपराधीलाई बचाउन अख्तियार प्रयोग गरे, अब सर्वोच्च अदालत प्रयोग गरे, सर्वोच्च अदालतले नै नेपालको इतिहासमा प्रधानमन्त्री नियुक्त गर्यो, होइन यस्ता हास्यास्पद घटनाहरू पनि यहाँ भए। र अहिले यही सङ्कटलाई टार्नुको निम्ति उनीहरूले अख्तियारलाई के अरे निर्वाचन आयोगलाई प्रयोग गरिरहेका छन्। अब तर अब यिनीहरूको यो कहाँ दिशा जान्छ, म अन्त्यमा अलिकति छोट्याउँ। यिनीहरूको कहाँ जान सक्छ भन्छ भने तपाईँको भएन भने, जस्तो भएन भने सम्पूर्ण हतियार प्रयोग गरेर चाहिँ तपाईँको भएन भने यिनीहरू यस्तो रूपमा आउनेवाला छन्, होइन जस्तो यिनका मान्छेलाई हारे, यिनका मान्छेहरू असफल भए, यिनले चाहिँ अगाडि बढाउन खोजेका मान्छेहरू संसदमा जान सकेनन्, सत्तामा जान सकेनन् भने नेपालको स्थिति कहाँ जाँदैछ त भन्छ भने हामीले पाकिस्तान र युक्रेन हेर्नुपर्छ। किन बाहिर चुनाव भएर मात्रै स्थिरता आउने होइन, किन चुनाव त नेपालमा सधैँभरि हुँदै आएको छ, सधैँभरि चुनाव भइरहेको छ, तर नेपाल सधैँभरि झन्झन बिग्रिँदै गएको छ। जस्तो हामीले युक्रेनमा हेऱ्यौँ, होइन बाहिर जे चिज देखिन्छ भित्र ठ्याक्कै त्यस्तै हुन्छ भन्ने कुरा हुँदैन, भित्र परिस्थिति अर्को ढङ्गले विकास भइरहेको हुन्छ। जस्तो युक्रेनमा चाहिँ जेलेन्स्की राष्ट्रपति भयो र 2 वर्ष पुग्दा नपुग्दै युक्रेन खरानी भयो, 2 वर्ष पुग्दा नपुग्दै युक्रेन खरानी भयो। आज जेलेन्स्कीलाई फाँसीवादीकरण गर्न, नाजीवादीकरण गर्न अमेरिकनहरूले के गरेका छन् भन्छ भने त्यहाँ भएका 11वटा पार्टीमाथि प्रतिबन्ध लगाएर, होइन एउटा बिल्कुल बेलगाम एउटा गुन्डाका रूपमा जेलेन्स्कीलाई प्रयोग गरिरहेका छन् आफ्नो रणनीतिमा। हामी पाकिस्तान अर्को एउटा उदाहरण हेरौँ, जस्तो इमरान खानले तपाईँको सरकार बनाए, त्यो अमेरिकनहरूलाई पचेन, होइन अमेरिकनहरूलाई पचेन, इमरान खानबाट उनीहरूको स्वार्थ पूर्ति नहुने भयो। त्यसपछि चाहिँ त्यहाँ मान्छेलाई किनेर कु गरेर सेना प्रयोग गरेर पाकिस्तानमा अस्थिरता ल्याए र अहिले पाकिस्तान एउटा डरलाग्दो गृहयुद्ध र विभाजनको त्रासबाट गुज्रिरहेको छ। पाकिस्तान एकदमै अस्थिर भएर गयो। अब उनीहरूले नेपालमा गर्ने यही हो, होइन? सकेसम्म त्यही देशभित्रका सबै हतियार प्रयोग गर्ने, अधिकतम प्रयोग गर्ने। जो अहिले तपाईँ हामीले निर्वाचन आयोग देखिरहेका छौँ, यिनी आयोगहरू जस्ता संवैधानिक चाहिँ आयोगहरू छन्, हामीले यिनीहरू कुनै कानुनी संवैधानिक एउटा मर्यादा भएका संस्था हुन्, हामी यो भ्रम नपालौँ। जस्तो सर्वोच्च अदालत त एउटा पेसेवर अपराधीहरूले परेड खेल्ने ठाउँ बनिसक्यो भने अब निर्वाचन आयोग त यिनैले नियुक्त गरेका झोलेहरू हुन्, यिनै पार्टीका झोलेहरू हुन्, यिनलाई पैसा खुवाएर होइन त्यहाँ नियुक्त भएका हुन्। अख्तियार पनि त्यही हो, होइन? करोडौँको सौदाबाजी भएका सारा समाचारहरू बाहिर आइसकेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले अधिकतम रूपमा जो कोसिस गर्छन्, यो कोसिस पुरै साम्राज्यवादको पक्षमै कोसिस हो, नेपालीहरूको मुख थुन्ने कोसिस हो र यसले पनि भएन भने उनले शक्ति प्रयोग गर्छन्, यसमा शङ्का छैन। जस्तो अहिले नो not again भन्ने जो सामाजिक सञ्जालमा अभियान चलिरहेको छ, त्यसका विरुद्धमा यिनीहरूले प्रहरी प्रयोग गरिसकेका छन्। भोलि यिनको प्रयास सेना प्रयोग गर्ने हुन्छ, होइन? अथवा चाहिँ निर्वाचन भयो र यिनले भनेका मान्छे चाहिँ त्यहाँ पुगेनन् भने होइन, यहाँ हत्या हिंसा पनि हुनसक्छ, यहाँ हत्या हिंसा हुनसक्छ र कुनै एउटा दुर्घटना गनाएर ठ्याक्कै लगाम आफ्नो हातमा लैजाने कोसिस पनि हुनसक्छ। त्यो दिशातिर अहिले निर्वाचन आयोग प्रयोग भएको छ। यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ र यसका विरुद्धमा होइन, जस्तो कसलाई हराउने कसलाई जिताउने भन्ने मान्छेको आफ्नो इच्छाको कुरा हो, रुचिको कुरा हो, होइन? जब कसैले यसलाई जिताउनु पर्छ भन्ने प्रचार गर्न पाउँछ भने यसलाई हराउनु पर्छ भन्ने प्रचार गर्न किन पाउँदैन, होइन? किन पाउँदैन? त्यस कारणले यो मुख थुन्ने प्रयासका विरुद्धमा सबै लाग्न र त्यही ढङ्गले चाहिँ अगाडि बढ्न एकदमै जरुरी छ।